यतिकै हुँदैन हातको रेखा अगाडि औँला, भगवानले पनि भाग्यभन्दा अगाडि मेहनतले बनाउनु भयो। नमस्कार, म सरोज कुमार महतो। अहिले वर्तमान समयमा कोरोनाको कहर पुरै संसारभरि नै अत्यन्त धेरै भइसकेका छन्। हजारौँ मान्छेको मृत्यु भइसकेका छ, लाखौँ लाख मान्छे त्यसको रोगबाट ग्रस्त छन्। त्यसको जोखिममा हामी यहाँ नेपाल पनि छौँ र अहिले विश्वमा विभिन्न देशहरूमा लकडाउन गरी घरमै बस्ने गरेका छौँ हामी, त्यसबाट बच्नको लागि। यो जुन संसारको पहिलो घटना नै हो कि यति पुरै संसारभरि नै एकैपल्ट घरमा बस्ने गरेका छौँ। यो समयमा सबैको दिमागमा चलिरहेछ कि यो समयमा कसरी सदुपयोग गरौँ, यो दिन कसरी काटौँ, यो समयलाई कसरी सदुपयोग गरी आगामी दिनको लागि राम्रो बनाउन सकिन्छ, केही राम्रो गर्न सकिन्छ कि भनेर सबैको दिमागमा चलिरहेको हुन्छ। त्यसकै लागि म एउटा यो भिडियो लिएर आएको छु तपाईँहरूको लागि। म एउटा कहानी सुनाउन गइरहेको छु तपाईँहरूलाई। 1661मा आइजक न्युटनले क्याम्ब्रिज युनिभर्सिटीमा भर्ना हुनुभयो पढ्नको लागि। उहाँ पढ्दै गर्दा पढाइमा कुनै पनि नयाँ कुरा देख्नु भएन, कुनै नयाँ रिसर्चको कुरा देख्नु भएन, कुनै पनि नयाँ कुरा पनि भेटाउनु भएन। त्यो पढाइदेखि उहाँ खुसी हुनुहुन्न। त्यसै बिच उहाँको 4 वर्ष बित्यो। 1665मा अहिले झै ठुलो महामारी आयो र विश्व नै भरि लकडाउन गर्यो। यसरी नै हामी अहिले जुन अवस्थामा छौँ, घरमै बस्ने गरी सबै स्कुल कलेजहरू बन्द भयो, व्यवसायहरू बन्द भयो, बाटो गाडीहरू बन्द भयो, पुरै लकडाउन नै भयो। न्युटनज्यूले पनि कलेज बिदा भएर उहाँ पनि घर जानुभयो र सेल्फ आइसोलेसनमा बस्न थाल्नुभयो। त्यसै क्रममा उहाँ बगैँचामा घुम्दै हुनुहुन्थ्यो। त्यतिखेर स्याउको रुखबाट स्याउ एउटा झऱ्यो र त्यस्तो नकारात्मक समयमा पुरै संसार एउटा महामारीको रूपमा महामारीबाट ग्रसित थियो। त्यो समयमा सकारात्मक विचारले युनिभर्सल ल अफ ग्रेभिटीको प्रतिपादन गर्नुभयो। त्यस्तो समयमा, त्यस्तो नकारात्मक समयमा संसार एउटा महामारीबाट ग्रसित थियो। त्यो समयमा सकारात्मक सोचले उहाँले त्यो नियम नल्याएको भए हामीलाई अहिले कति गाह्रो हुन्थ्यो होला। त्यस्तै तपाईँहरू पनि कोही प्रोजेक्टमा काम गर्नुहुन्छ, कोही कम्पनीमा काम गर्नुहुन्छ, आफ्नो लागि समय निकाल्न सक्नु भएको थिएन पहिला। अहिले त्यो समयलाई सदुपयोग गर्ने समय हो। अहिले कसरी सदुपयोग गर्न सकिन्छ, आफ्नो लागि समय निकाल्न सकिन्छ, घरमै बसेर केही आफ्नो लागि गर्न सकिन्छ। त्यस्तै विद्यार्थीहरूले एउटै कोर्स पढ्दा पढ्दा वाक्क हुन्छ, नयाँ किताबहरू पढ्न मौका पाइरहेको हुँदैन। उहाँहरूले पनि नयाँ किताब पढ्ने मौका अहिले हो, त्यो सदुपयोग गर्न सकिन्छ। त्यस्तै व्यवसाय गर्ने व्यक्तिहरूले परिवारको लागि समय निकाल्न सक्नु मिल्दैन, समय निकालिरहेको हुँदैन, किनभने व्यवसायमा नै समय दिनुपर्छ। त्यो उहाँहरूको लागि अहिले परिवारसँग समय बिताउने एउटा एकदम ठुलो अपर्च्युनिटी हो, यसलाई सदुपयोग गर्न सकिन्छ। कतिजनाले विभिन्न किताबहरू, विभिन्न उपन्यासहरू, कथाहरू इन्टरनेटहरूबाट सर्च गर्ने मौका पाइरहेको हुँदैन। अहिले त्यो गर्न सकिन्छ, किताबहरू पढ्न सकिन्छ, उपन्यासहरू पढ्न सकिन्छ। त्यस्तै विभिन्न मुभीहरूको लिस्ट बनाएर हुन्छ, वेब सिरिजहरूको लिस्ट बनाएर राखेको हुन्छ, तर त्यो कसरी पढ्ने, कतिखेर पढ्ने भन्ने समय मिलिरहेको हुँदैन। त्यो पढ्ने एउटा अहिले समय हो, त्यसलाई पनि सदुपयोग गर्न सकिन्छ। घर बसी बसी परिवारसँग समय बिताउन सकिन्छ, घरमा सरसफाइ पनि ध्यान दिन सकिन्छ। अब यो कुनै ठाउँमा एउटा यो गमला म राख्छु मैले सोचिरहेको हुन्छ, तर समय हुँदैन, त्यो गमला अहिले राख्ने एउटा समय हो। त्यस्तै तपाईँको नातेदारहरूलाई फोन गर्न सकिन्छ, किताबहरू पढ्न सकिन्छ। सकारात्मक सोचले तपाईँ केही राम्रो केही गर्न खोज्नुभयो भने अवश्य त्यो राम्रो हुन्छ र यो समयलाई सदुपयोग गर्न सकिन्छ। तर घर बसी बसी गर्नुहोस् यो समयको सदुपयोग, साथ र आफू पनि सुरक्षित रहनु, अरूलाई पनि सुरक्षित राख्नु र यो सकारात्मक सोच राख्नु कि मनमा पोजिटिभ सोचले विभिन्न कुराहरू, नकारात्मक कुराहरू टाढा जान्छ र हामीलाई एउटा इनर्जी आउँछ। र भनिन्छ नि, सकारात्मक सोचले रोग प्रतिरोधात्मक क्षमता छ त्यसलाई पनि बलियो बनाउँछ। कति भनाइ सुनेको थिएँ। धन्यवाद। कृपया यो भिडियो कमेन्ट, लाइक, सेयर र मेरो।